गाइज नमस्ते है, मेरो गौरव सानमा स्वागत छ है हजुरलाई। आज म के देखाउँदैछु है, हेर्नु हेर्नु है, विशेष मेरो बारीको तरकारी है, करेला हेर्नुहोस्, भोलि पहेँलो हेर्नु। यो बर्खा समयमा पानी पऱ्यो भने कुहिहाल्दो रहेछ कि, अनि यति धेरै छ, अब सुकाएर राख्छु। सुकायो भने यति मस्त टेस्ट, यति राम्रो टेस्ट आउने गाइज हेर्नु। सुकाएर मजाले राख्यो भने, फेरि सिधा सिधा गरेर यसरी यसरी चिरेर राख्यो भने कस्तो राम्रो हुँदो रहेछ कि, मिठो। यो उ गऱ्यो भने के अरे त्यो यो सुकाएर धेरै मिठो हुने कि, आलो भन्दा। देखो गाइस, देखो मेरा अर्ग्यानिक तरकारी बारीका करेले। गाइस मजाले दुःख केही गर्नु पर्दैन, अलिअलि तरकारी लगायो भने गाइस मजाले खान पाइन्छ हो। यति राम्रोसँग खान पाइन्छ कि अब के भनौँ। मजाले एकचोटि अलिअलि दुःख गर्ने, धेरै दुःख त गर्नु पर्दैन र। दुःख त अब कहिले खनसन नगरेको भने दुःखै हुन्छ। अनि फेरि यस्तो चाया पोतो पनि आउँछ बेला बेलामा, यसमा घरको आयुर्वेदिक औषधि लगाएर जे होस् सन्चो भइरहेछ गाइज। कति राम्रो छ क्या। कोही कोही त कस्तो काँचो खान्छ नि, सक्दैन म त काँचो खान। मेरो एउटा दाइले, अङ्कलको छोराले खानुहुन्थ्यो क्या काँचै यो। दाइ आजकल पोर्चुगल हुनुहुन्छ। दाइले खाएको देखेर म दङ्गै पर्थेँ गाइज, यस्तो खाने के यो काँचै। यो काँचै खाने मान्छे वीरै हुन् कि म त। यस्तो मजाले काटेर गर्ने गाइज हेर्नु। आनन्द गरी हेर्नु, अहिले 70 रुपियाँ किलो छ अहिले यो धनगढीमा, यो यसको रेट 70 रुपियाँ केजी छ गाइज। हेर्नु, आफ्नो बारीको भएपछि आनन्द गरेर लामो गरेर काट्ने कि यसरी। धेरै मसिनो पनि बनाउने, फेरि सुक्यो भने मसिनो धेरै हुन्छ नि, एउटाको चार फ्याँक मात्र के। कोही कोही त एकदम पानीले खत्तम खाएर किरा पर्न लागिसकेको छ, हेर्नु त कस्तो किरा परेको छ। हेर्नु गाइज, घरैनिर रोड छ अनि बसको आवाज उसको आवाज आइराखेको हुन्छ कि, गाह्रो छ क्या टोके टोके नि भिडियो बनाउन। फेरि मलाई असाध्यै मनपर्ने भिडियो बनाउन, लाएको खाएको देखाउने। के गर्नु? हेर्नु गाइज, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। सानो बारी भयो भने लगाउनु होला, कौसी खेती पनि गर्नु होला। मान्छेले माथि कस्तो खेती गरेर बसेका हुन्छन्। रहर गर्नु, के अरे त्यो अल्छी गर्नु हुँदैन गाइज। यो हेर्नु, 15 रुपियाँको दुईटा, तिनटा दाना ल्याएको हो मैले। तिनटा दानाबाट बाबा यस्तो फल्यो, यस्तो फल्यो यो करेला, कुरै नगर्नुहोस् है। ल गाइज, यति भयो हेर्नु है। बाई।